हेलो अनि सम्पूर्णमा स्वागत छ। आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत पाठ 1 अर्थात् वैज्ञानिक अध्ययन भन्ने च्याप्टर लिएर आएका छौँ। यसमा विद्यार्थी भाइ बहिनीहरू भर्खर भर्खरै एसईको रिजल्ट आएको छ, त्यसमा ग्रेड इन्क्रिमेन्ट अर्थात् अब एनजी आउने सिस्टम आएको छ अहिले। त्यो एनजीलाई हटाउनका लागि कतिपय विद्यार्थी भाइ बहिनीहरू तयारी गरिराख्नु भएको होला। I think उहाँहरूको लागि पनि यो भिडियो लाभदायी हुनेछ। त्यसैले आज हामी पाठ 1 सुरु गर्दैछौँ। यो कक्षा 10 को नेपाली मिडियमबाट सुरु गर्दैछौँ आजबाट। म अङ्ग्रेजी मिडियमबाट हेर्न चाहनुहुन्छ भने यही युट्युब च्यानलमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। लगभग लगभग धेरैवटा भिडियोहरू इङ्ग्लिस मिडियमको त बनिसकेको छ। अब आजबाट म नेपाली मिडियमका भाइ बहिनीहरूका लागि भनेर यो भिडियोहरू बनाउँदैछु। 10 को एसईको तयारी गरिराख्नुभएका, एसईईको तयारी गरिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई हेर्नुहोला र लाभ उठाउनुहोला भन्दै म सुरु गर्न चाहन्छु। आजको हाम्रो टपिक छ एकाइ 1 अर्थात् पाठ 1 वैज्ञानिक अध्ययन। र वैज्ञानिक अध्ययनमा हामी सबभन्दा पहिला के को कुरा गर्छौँ त? भौतिक परिमाण। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा नै यही छ कि भौतिक परिमाण के हो भनेर। हाम्रो दैनिक जीवनमा जति पनि कुराहरू हामी देख्छौँ, जति कुराहरू हामी भोग्छौँ, जति कुराहरू हाम्रो दैनिक जीवनमा आइपर्छन्, त्यो सबै कुराहरूलाई हामी भौतिक परिमाण भन्न सक्छौँ। अर्थात् त्यस्ता वस्तुहरू जसलाई हामी मापन गर्न सक्छौँ, मापन गर्न सकिने वस्तुहरूलाई हामी भौतिक परिमाण भनेर भन्न सक्छौँ। के रहेछ त यो? मापन गर्न सकिने वस्तुहरू है, मापन गर्न सकिने वस्तुहरू जसको मापन गर्न सकिन्छ, जसको नाप निकाल्न सकिन्छ, जसलाई नाप्न सकिन्छ, त्यस्ता वस्तुहरूलाई हामी के भन्छौँ? भौतिक परिमाण या भौतिक वस्तुहरू भनेर भन्न सक्छौँ। अब यहाँनिर जसलाई नाप्न सकिन्छ, जस्तो हामी लम्बाइ नाप्न सक्छौँ, हो, लम्बाइ नाप्न सक्छौँ। लम्बाइ हामी के भन्छौँ? 2 मिटर छ, 2 सेन्टिमिटर छ, 2 किलोमिटर छ, हैन? हो, यो सबै के हो त? भौतिक परिमाण हो। यो लम्बाइ एउटा भौतिक परिमाण हो। त्यसै गरी हामी क्षेत्रफल नाप्न सक्छौँ, कुनै वस्तुको क्षेत्रफल नाप्न सक्छौँ, आयतन नाप्न सक्छौँ, हैन? आयतन नाप्न सक्छौँ। त्यसै गरी बल नाप्न सक्छौँ है। बलको एकाइ के हो? न्युटन। न्युटनमा हामी नाप्न सक्छौँ नि, हैन? 50 न्युटन, 60 न्युटन जस्तो मान्छेको त वेट छ, जुन वेट पनि त एक किसिमले तौल के अरे बल नै हो नि, हैन? तौलको कुरा गर्ने हो भने पनि त यो पनि बल हो नि त। पृथ्वीले आफ्नो केन्द्रतिर तानिरहेको है बलको मात्रा हो नि त। भने जस्तो मानौ 300 न्युटन हो, यो न्युटनमा नाप्न सकियो नि त। त्यसैले बल पनि के हो त? एउटा भौतिक परिमाण हो। त्यसैले यस्ता वस्तुहरू, यस्ता हैन परिमाणहरू जसलाई हामी नाप्न सक्छौँ, त्यसलाई हामी के भन्न सक्छौँ त? भौतिक परिमाण भनेर भन्न सक्छौँ। अब सरसर्ती हेर्ने हो भने भौतिक परिमाण कति प्रकारका छन् त? दुई प्रकारका छन्। एउटा हो आधारभूत र अर्को हो तत्जन्य। तत्जन्य है, आधारभूत भौतिक परिमाण र तत्जन्य भौतिक परिमाण। आधारभूत भौतिक परिमाण भन्नाले त्यस्ता भौतिक परिमाणहरू जसलाई हामी सोझै नाप्न सक्छौँ, अर्थात् नाप्नका लागि अन्य कुराहरूमा भर पर्नु पर्दैन भने त्यस्तो भौतिक परिमाणलाई हामी आधारभूत भौतिक परिमाण भनेर भन्न सक्छौँ। जस्तै लम्बाइ, एउटा मिटर स्केल लिनुभयो, लम्बाइ नाप्नुभयो, सकियो, त्यो आधारभूत भयो। त्यसै गरी समय, हैन, समय। त्यसै गरी जस्तै पिण्ड, कुनै वस्तुको पिण्ड है, यिनीहरू के भए? आधारभूत भए। तत्जन्य भनेको त्यस्तो भौतिक परिमाणहरू जसलाई मापन गर्नका लागि हामीलाई आधारभूत भौतिक परिमाणहरूको आवश्यकता पर्छ भने त्यसलाई हामी तत्जन्य भनेर भन्न सक्छौँ। जस्तै क्षेत्रफल है, क्षेत्रफलमा के के त? दुईचोटि लम्बाइ लिनु पर्यो नि, हैन? लम्बाइ इन्टु लम्बाइ भनेर लिन्छौँ नि, हो। यसका लागि यो सोझै निकाल्न सकिँदैन, या लम्बाइ इन्टु चौडाइ है, चौडाइ पनि त लम्बाइ हो नि, हैन? हो, त्यसरी क्षेत्रफल, आयतन, हैन, जस्तो बल, यी सबै कुराहरू के हुन् त? तत्जन्य भौतिक परिमाणहरू हुन्। ल, अब हजुरहरूलाई थाहा भयो होला भौतिक परिमाण भनेको के रहेछ, जसलाई मापन गर्न सकिन्छ त्यस्ता भौतिक परिमाणहरू। भौतिक परिमाण भनेको के त? त्यस्ता परिमाणहरू जसलाई के गर्न सकिन्छ, मापन गर्न सकिन्छ भने त्यस्तोलाई हामी के भन्न सक्छौँ? भौतिक परिमाण भनेर भन्न सक्छौँ। भौतिक परिमाणहरू कति प्रकारका छन्? भौतिक परिमाण दुई प्रकारका छन्, एउटा आधारभूत हो र एउटा के हो? तत्जन्य हो। आधारभूत भनिहालेँ मैले, जसलाई मापन गर्नका लागि अन्य एकाइहरूको या अन्य परिमाणहरूको आवश्यकता पर्दैन, त्यसलाई हामी आधारभूत भन्छौँ भने यो तत्जन्य भनेको जसलाई मापन गर्नका लागि हामीलाई आधारभूत भौतिक परिमाणहरूको आवश्यकता पर्छ, त्यसलाई हामी तत्जन्य भौतिक परिमाण भनेर भन्छौँ। अब यहाँबाट एउटा कुरा के छ भने जस्तो मानौ लम्बाइ 2 मिटर छ, मानौ काहीँको लम्बाइ के छ 2 मिटर, हुन त यो त एकाइमा आउँछ, त्यही पनि लम्बाइ 2 मिटर छ भने हामीले एक एक मिटरको लम्बाइ नाप्ने स्केललाई लियौँ भने कतिचोटि नाप्नु पर्यो त? त्यसलाई दुईचोटि नाप्नु पर्यो नि हैन। 2 टाइम्स 1 मिटर, 1 इन्टु 2 हो नि त, हो यो भन्ने बुझिन्छ क्या। यदि कुनै वस्तुको लम्बाइ 2 मिटर छ भन्नुको अर्थ त्यो भनेको एक मिटर स्केल भएको मिटर स्केलले त्यसलाई कतिपल्ट नाप्नु पर्यो त? दुईचोटि नाप्नु पर्यो हैन। ओके, अब त्यो मेजरमेन्ट भनेको छ नि, नाप भनेको छ नि हैन। नाप भनेको के हो त? नाप भनेको त तुलना गर्नु हो, तुलना गर्नु है। अब भौतिक परिमाणमै हो, थाहा भएका भौतिक परिमाण, के अरे थाहा नभएका है, मापन गर्दा थाहा नभएका, जसको भ्यालु थाहा हुँदैन हामीलाई, जसको मान थाहा हुँदैन, तिनीहरूलाई थाहा भएका भौतिक परिमाणहरू, जस्तै थाहा भएका भौतिक परिमाण भनेको 1 मिटरको स्केल थाहा छ हामीलाई, 1 केजीको ढक थाहा छ हामीलाई, 1 सेकेन्ड भनेको कति हो त्यो पनि थाहा छ हामीलाई, समय थाहा छ हामीलाई हैन। यिनीहरूसँग तुलना गर्ने, यिनीहरूसँग के गर्ने, तुलना गर्ने नि त हैन। जस्तो मैले भर्खर भने नि, हाम्रो यो कपीको लम्बाइ कति छ भन्यो भने हामी के भन्छौँ, 15 सेन्टिमिटर भन्छौँ नि त। के त भने एउटा 15 सेन्टिमिटरको स्केल यहाँनिर हामी राख्छौँ हैन, एउटा 15 सेन्टिमिटरको स्केल यहाँनिर हामी राख्छौँ पहिला, अनि त्यसपछि के गर्छौँ त, हो यो कति भयो, यो धर्साहरू गनेर यो त 15 रहेछ, यो त 15 सेन्टिमिटरसँग बराबर भयो भनेर भन्छौँ नि त। हो यसरी नाप भनेको चाहिँ के हो त, फेरि तुलना गर्ने कुरा हो। थाहा भएका भौतिक परिमाणहरूलाई थाहा नभएका भौतिक परिमाणहरूसँग तुलना गरेर थाहा नभएका भौतिक परिमाणहरूको मापन गर्ने प्रक्रियालाई हामी के भन्छौँ, नाप भन्छौँ है। त्यो कुरा पनि थाहा पाइराख्नु होला। भिडियो अलि फास्ट हुनसक्छ, किन भन्दा धेरै कन्टेन्टहरू एउटै भिडियोमा समावेश गर्नुपर्नेछ, त्यसैले हजुरहरू बिस्तारै रोक्दै है, पज गर्दै नोट बनाउँदै पढ्नु होला, यो बेस्ट हुनेछ हजुरहरूका लागि। अब त्यसपछि हामी कुरा गर्छौँ एकाइको। त्यो भौतिक परिमाणलाई हामी जुन मापन गर्दैछौँ, मापन गर्ने जुन छ त्यसलाई हामी एकाइ भन्छौँ है। मापन गरिसकेपछि केही न केही त लेख्नु पर्यो। जस्तो हामी 2 मिटर भन्दैछौँ भने यो जुन पछिको मिटर छ, यो मिटर त के हो, एकाइ हो नि त हैन। हो त्यसैले मापन गर्दा प्रयोग गरिने जुन छ त्यो वस्तुलाई हामी त्यो प्रक्रियालाई हामी के भन्छौँ, एकाइ भनेर भन्छौँ। अब एकाइ पनि सेम त्यो अघिको जस्तै दुई प्रकारको छ। एउटा हो आधारभूत एकाइ, आधारभूत है, नभई नहुने हुन्छ नि त आधारभूत भनेको हैन, आधारभूत एकाइ। र अर्को छ हाम्रो तत्जन्य एकाइ। अर्को के छ, तत्जन्य है, डेराइभ्ड युनिट भन्छ अङ्ग्रेजीमा, तत्जन्य एकाइ है, fundamental unit and derived unit भनेर भन्छौँ। आधारभूत भन्ने बित्तिकै अन्य नापका एकाइहरूमा भर नपर्ने है, अन्य नापका एकाइमा भर नपर्ने, एकाइमा भर नपर्ने नापका एकाइहरूलाई हामी के भन्छौँ, आधारभूत एकाइ भन्छौँ। यिनीहरू कस्ता हुन् त, यिनीहरू स्वतन्त्र पनि हुन् क्या, स्वतन्त्र एकाइहरू हुन्। यिनीहरू कस्ता एकाइहरू पनि हुन्, स्वतन्त्र एकाइहरू पनि हुन्। यिनीहरू कसैमा पनि भर पर्दैन, यिनीहरू आफ्नै छ। यिनीहरू जम्मा 7वटा छन् है। यिनीहरू कतिवटा छन् त, 7वटा छन्। जस्तै एउटा के हो त भन्दाखेरि लम्बाइको एकाइ जुन छ त्यो के हो, मिटर है। यो मिटर हो नि, फेरि यो लम्बाइ भनेको आधारभूत भौतिक परिमाण हो, यो मिटर भनेको चाहिँ के हो त, एकाइ हो है। त्यसै गरी पिण्ड, है। पिण्ड, पिण्डको के हो? किलोग्राम है, किलोग्राम। म एसआई मात्र लेखिरहेको छु है त, एसआई युनिटहरू किलोग्राम अर्थात् केजी। त्यसै गरी अर्को छ समय है, अर्को के छ? समय। समयको के हुन्छ? सबैको समयको सेकेन्ड है, के हुन्छ त? सेकेन्ड है, सेकेन्ड। त्यसपछि अर्को छ विद्युत है, विद्युत धारा, विद्युत धारा है, करेन्ट पनि भन्छ नि, विद्युत धारा। यसको के हो? एम्पियर। यसको के हो त? एम्पियर है, एम्पियर है, एम्पियर। अनि त्यसपछि अर्को छ प्रकाश है, प्रकाशको तीव्रता, प्रकाशको तीव्रता, तीव्रता होइन तीक्ष्णता होला, तीक्ष्णता, यहाँ तीव्रता लेखौँ न, तीक्ष्णता है। यो के हो त? क्यान्डेला। के हो यो? क्यान्डेला है, क्यान्डेला अर्थात् सिडी, क्यान्डेला। अनि त्यसै गरी अर्को छ हामीसँग, अर्को एकाइ हो, कता भयो? 1 2 3 4 5वटा भयो है। अब हामीसँग अर्को छ के अरे पिण्डको मापन है, पिण्डको मापन। यो पिण्ड भनेको चाहिँ अलि फरक है फेरि, यो चाहिँ एमाउन्ट अफ म्याटर हो यो भनेको है, म्याटर भनेको पदार्थको मापन भनौँ, पदार्थको कुरा गरौँ है, पदार्थको मापन अर्थात् यो चाहिँ के हुन्छ त भने यो चाहिँ के हुन्छ? मोल है, MOLE मोल अर्थात् मोल। यसको के हो? मोल। मोल। लम्बाइ भयो, पिण्ड भयो, समय भयो, प्रकाशको तीव्रता, पदार्थको मापन, विद्युत धारा, एउटा के छुट्यो त हाम्रो? Metre, kilogram, second, ampere, candela, mole है, एउटा के बाँकी रह्यो? ओके, अनि अन्तिम एउटा चाहिँ के बाँकी रह्यो त भन्दा हामीसँग तापक्रम है, तापक्रम बाँकी छ नि त, टेम्परेचरको खै त नि तापक्रम, तापक्रमको के हुन्छ? केल्भिन है त, के हुन्छ त? केल्भिन हो। यो सातवटा चाहिँ के हुन् त? आधारभूत एकाइहरू हुन् भने यी सातवटा एकाइहरूबाट बनेका अन्य नापका एकाइहरूलाई हामी के भन्छौँ? तज्जन्य एकाइ भनेर भन्छौँ है। यो सातवटा नापका एकाइहरू मिलेर बनेको, केही मिल्छन्, केहीमा लम्बाइ लम्बाइ पनि मिल्न सक्छ है, लम्बाइ kilogram, kilogram second, second ampere, यो विभिन्न हुन सक्छ हो। त्यो आधारभूत एकाइहरूमा मिली बनेका नापका एकाइहरूलाई हामी तज्जन्य एकाइ भनेर भन्छौँ है। भनेको यो अरूमा भर पर्छन्, यो अरूमा भर पर्ने, यिनीहरू अर्कामा भर पर्छन् है। यिनीहरू सातभन्दा धेरै छन्, यिनीहरू कति छन् त? कति छन्, कति छन्, धेरै छन् है, हजारौँ लाखौँ त नभनौँ, जस धेरै छन्, यिनीहरू धेरै छन्, यिनीहरू सातवटा छन्। यिनीहरूको अब एउटा परिभाषा लेख्नु छ भने फरक छुट्याउन आयो भने पनि अब लेख्न सक्नुहुन्छ है। यो कुरा बुझ्नुहोला है त। ल, आधारभूत एकाइ र तज्जन्य एकाइको बारेमा पनि थाहा पाइराख्नुहोला। त्यसपछि हाम्रो अर्को आउँछ टपिक, अब मेन है, यो 10 क्लासको मेन टपिक भनेको के हो? चर हो, अर्थात् भेरिएबल्स हो। अब भेरिएबल्स भनेको के त भने जस्तो हामी एउटा कुनै के गर्दैछौँ त भने कुनै एउटा प्र्याक्टिकल वर्क अर्थात् प्रयोगात्मक कार्य गर्दैछौँ मानौँ है, प्रयोगात्मक कार्य गर्दैछौँ, हामीलाई केही कुरो टेस्ट गर्नु छ है, हामीलाई केही कुरा पत्ता लाउनु छ, हामीलाई केही कुराको बारेमा जान्ने इच्छा छ भने हामी त्यहाँनिर त्यो थाहा पाउनका लागि त्यहाँ हाम्रो जे जे कुराहरू हामी पाउँछौँ, जे जे कुराहरू हामी गर्छौँ हो, त्यो कुराहरूलाई हामी भन्छौँ चर भनेर भन्छौँ है। कुनै एउटा एक्सपेरिमेन्ट पर्फर्म गर्नका लागि त्यतिखेर आइपर्ने ट्रेन्ड्सहरू, इभेन्ट्सहरू जति जे छन् सबै यिनीहरूलाई हामी के भन्छौँ त? चर भनेर भन्छौँ। अब यसलाई परिभाषित गर्नका लागि एउटा परिभाषा म यहाँ लेखिदिन्छु। के हो त भने प्रयोगात्मक है, प्रयोगात्मक कार्य गर्न हैन, या प्रयोगात्मक कार्य गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने, प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने है, प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने तत्त्व है। यो कुरा बुझ्नु होला, तत्त्व, विशेषता है, विशेषता वा के त गुण हैन, वा अवस्था, अवस्थालाई या अवस्थाहरूलाई के भनिन्छ त? चर भनिन्छ। हो, यो कुरा थाहा पाउनु होला। के थाहा पाउनु होला भने कुनै एउटा प्रयोगात्मक कार्य गर्दाखेरि हामीलाई आइपर्ने जति पनि तत्त्वहरू होलान्, विशेषताहरू होलान्, अवस्थाहरू होलान् है, कन्डिसन्सहरू होलान्, ती सबैलाई हामी के भन्छौँ? चर भनेर भन्छौँ। जस्तो यहाँ तत्त्व भन्नाले लम्बाइ हुनसक्छ है, कुनैको लम्बाइ हुनसक्छ, उचाइ हुनसक्छ, त्यसै गरी दूरी हुनसक्छ है, त्यसै गरी स्थानान्तरणका कुराहरू हुन सक्छन् है, त्यसै गरी बल हुनसक्छ, कति बल लगाएर के गरेर, चाप हुनसक्छ, यिनीहरू हुन सक्छन्। त्यसै गरी अर्को विशेषता भन्दा विशेषताका कुरा गर्दाखेरि हामी के के लिन सक्छौँ भने घोल्या मात्रा लिन सक्छौँ है, रसायनको कुरा गर्दाखेरि घोल्या मात्रा लिन सक्छौँ हैन। त्यसै गरी मल लिन सक्छौँ, कस्तो खालको फर्टिलाइजर हामी युज गर्दा कस्तो खालको मल हामी प्रयोग गर्छौँ, मल लिन सक्छौँ। त्यसको रासायनिक गुण कस्तो छ है, रासायनिक गुण कस्तो छ, त्यो कुराहरू यो विशेषतामा पर्छन्। र अवस्था भन्नाले अवस्था भनेको तापक्रम कस्तो छ है, त्यो प्र्याक्टिकल गर्दाखेरि हैन तापक्रम कस्तो तापक्रम छ हैन, त्यसपछि के अरे तापक्रम कस्तो छ, अनि त्यसपछि अर्को के हुनसक्छ, घाम पानी कस्तो छ, घाम लागेको छ कि पानी परेको छ कि हैन, घाम पानी के छ, त्यसै गरी उत्प्रेरक हामीले प्रयोग गऱ्यौँ कि गरेनौँ है, उत्प्रेरकका कुराहरू आदि है, यी कुराहरूलाई हामी लिन सक्छौँ है त। विशेषता अवस्थाको बारेमा हामी यसरी भन्न सक्छौँ। त्यसैले हामीले यसको परिभाषामा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि प्रत्यक्ष वा अप्रत्यक्ष प्रयोगात्मक कुनै एउटा प्रयोगात्मक कार्य गर्दाखेरि प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने तत्त्व, विशेषता वा अवस्था, यो मेन कुरा, तत्त्व, विशेषता वा अवस्थालाई के भनिन्छ? चर भनिन्छ। यति कुरो जान्नुभयो है त। अब चर कति प्रकारका छन् त भन्दाखेरि चर तीन प्रकारका छन् है। को तपाईहरुलाई एउटा क्वेसन सोध्यो, तलका मध्ये चर कति प्रकारका छन् भनेर 3, 4, 5, 6 दिन सक्छ। त्यसैले चर कति प्रकारको छ त भन्दा चर तीन प्रकारको छ है। त्यो तीन प्रकारका चरहरू के के हुन् त भन्दाखेरि एउटा स्वतन्त्र चर हो है, एउटा आश्रित चर हो र एउटा के हो त नियमित या नियन्त्रित चर हो है, नियन्त्रित चर हो। स्वतन्त्र भनेको कस्तो भने इन्डिपेन्डेन्ट है, स्वतन्त्र भनेको कस्तो? इन्डिपेन्डेन्ट है। इन्डिपेन्डेन्ट भनेको कस्तो हो भने यो स्वतन्त्र चर कस्तो हुन्छ भने यसलाई चाहिँ जुन प्र्याक्टिकल गर्ने रिसर्चर हुन्छ अर्थात् अध्ययनकर्ता हुन्छ है, अध्ययनकर्ता है, अध्ययनकर्ता वा वैज्ञानिक है, जसले यसको बारेमा अध्ययन गर्दैछ उसले परिवर्तन गर्ने कुरा हो यो है। उसले मात्रै परिवर्तन गर्न सक्छ, अरूले परिवर्तन गर्न सक्दैन। त्यस्तो खालको चरलाई हामी के भन्छौँ? स्वतन्त्र चर भनेर भन्छौँ। जस्तो हेर्नुहोस् त यहाँनिर स्वतन्त्र चरमा के हुन्छ, म के परिवर्तन गर्छु, अर्थात् म रिसर्चर हो, मैले त्यो प्र्याक्टिकल पर्फर्म गर्दैछु भने म त्यसमा के के कुरा परिवर्तन गर्छु, त्यसलाई हामी के भन्छौँ? स्वतन्त्र चर भनेर भन्छौँ। आश्रित चर भनेको यो स्वतन्त्र चरमा भर पर्ने, यो स्वतन्त्र चरलाई हामीले चलाउँदा यो आफै परिवर्तन हुन्छ भने त्यसलाई हामी आश्रित चर भनेर भन्छौँ, त्यसलाई हामी आश्रित चर भनेर भन्छौँ। ओके, स्वतन्त्र चर भनेको के हो? त्यो भनेको म के परिवर्तन गर्छु, अर्थात् अध्ययनकर्ता वा वैज्ञानिकले परिवर्तन गर्न सक्ने, अरूले परिवर्तन गर्न नसक्ने चरलाई हामी स्वतन्त्र चर भनेर भन्न सक्छौँ। आश्रित चर भनेको के हो भने आश्रित चर भनेको स्वतन्त्र चरमा भर पर्ने, अर्थात् स्वतन्त्र चरलाई परिवर्तन गर्दा आश्रित चरमा आफै परिवर्तन हुन्छ, त्यहाँ भएको चरमा आफै परिवर्तन हुन्छ भने त्यसलाई हामी भन्छौँ आश्रित चर अर्थात् डिपेन्डेन्ट है। त्यसलाई हामी के भन्छौँ? Dependent variable. Dependent कसमा डिपेन्डेन्ट, कसमा आश्रित त भने स्वतन्त्रमा आश्रित। स्वतन्त्रमा भर पर्नेलाई हामी के भन्छौँ? आश्रित भनेर भन्छौँ। अर्थात् म के नाप्छु है, यो कुरा बुझ्नु होला नि, म के परिवर्तन गर्दैछु है, म के परिवर्तन गर्छु भनेको स्वतन्त्र चर हो। त्यो परिवर्तन गरिसकेपछि म के नाप्दैछु है, म के नाप्छु अर्थात् त्यो प्र्याक्टिकल म किन गर्दैछु, त्यो प्र्याक्टिकल म किन गर्दैछु, किन भन्नेको एन्सर हो आश्रित चर। र बाँकी रहेका कुराहरूलाई हामीले कुनै एक्सपेरिमेन्ट पर्फर्म गर्दा बाँकी कुराहरूलाई हामीले के गर्नुपर्छ? नियन्त्रित गर्नुपर्छ, अर्थात् त्यसलाई जस्ताको त्यस्तै राख्नुपर्छ, तिनीहरूलाई परिवर्तन गर्नु हुँदैन भने ती चरहरूलाई हामी के भन्छौँ? नियन्त्रित चर अर्थात् कन्स्ट्यान्ट भनेर भन्छौँ। तिनीहरूलाई हामी के भन्छौँ त? कन्स्ट्यान्ट भनेर भन्छौँ। तिनीहरू के हुन्? कन्स्ट्यान्ट हुन्, तिनीहरू नियमित हुन्, अर्थात् तिनीहरूलाई हामी परिवर्तन गर्दैनौँ, जस्ताको त्यस्तै राख्छौँ। अर्थात् त्यसलाई हामी के भन्छौँ? म के के उही राख्छु है, के के उही राख्छु, यिनीहरूलाई म परिवर्तन गर्दैन, जस्ताको त्यस्तै राख्छु है। तापक्रम 15 डिग्री सेल्सियस हो भने सबैका लागि 15 डिग्री सेल्सियस नै हो, कसैका लागि 15, कसैका लागि 20, कसैका लागि 30 भयो भने त्यो नियन्त्रित भएन। 15 डिग्री सेल्सियस तापक्रमको कुरा हो भने 15 हुनु पर्यो हरेक कन्डिसनमा, त्यो भन्न खोजेको नियन्त्रित चरले है त। स्वतन्त्र भनेको जुन अध्ययनकर्ता छ, जुन वैज्ञानिक छ, जसले रिसर्च गर्दैछ, त्यसले परिवर्तन गर्ने सक्ने, अरूले परिवर्तन नगर्नेलाई हामी स्वतन्त्र चर भन्छौँ। आश्रित चर भनेको म के कुरा नाप्न गइरहेको छु, के को लागि यो एक्सपेरिमेन्ट गरिएको हो है, के को कुरा के गर्नका लागि यो एक्सपेरिमेन्ट गरिँदैछ, त्यसलाई हामी स्वतन्त्र चर भन्छौँ, के अरे आश्रित चर भन्छौँ। अर्थात् आश्रित चर स्वतन्त्र चरमा भर पर्छ, त्यसैले यसको नाम आश्रित हो। र यो दुईटा बाहेक जति पनि छन् अन्य चरहरूलाई हामी के गर्छौँ? नियन्त्रित गर्छौँ। तिनीहरूलाई माप, तिनीहरूको भ्यालु जति छ, त्यसको माप जति, नाप जति छ त्यति नै राख्छौँ। त्यसैले तिनीहरूलाई हामी नियन्त्रित चर भनेर भन्छौँ। तिनीहरूलाई हामी जस्ताको त्यस्तै राख्छौँ थ्रु आउट the practical. त्यो एक्सपेरिमेन्ट पर्फर्म गर्ने समयसम्म कुनै एउटा कुरालाई के गर्छौँ त हामी कन्स्ट्यान्ट राख्छौँ, यति नै हो है, योभन्दा बढी हुँदैन, योभन्दा बढी हामी मान राख्न हुँदैन भनेर जुन कुरा राख्छौँ त्यसलाई हामी नियन्त्रित चर भनेर भन्छौँ। र बाँकी रहेका कुराहरू स्वतन्त्र र आश्रित भइहाले। र अब म तपाईँहरूलाई यहीँबाट के भन्न चाहन्छु भने एउटा ओभरअल प्र्याक्टिकलमा, एउटा ओभरअल एक्सपेरिमेन्टमा एउटा स्वतन्त्र चर हुन्छ, एउटा आश्रित चर हुन्छ, बाँकी सबै नियन्त्रित हुन्छन् है। एउटा स्वतन्त्र हुन्छ, एउटा स्वतन्त्र हुन्छ, एउटा के हुन्छ? आश्रित हुन्छ, र बाँकी रहेका जति छन् सबै के हुन् त? नियन्त्रित हुन्। त्यो कुरा बुझ्नु होला है, नियन्त्रित हुन्, बाँकी सबै नियन्त्रित हुन्। यो दुईटा आश्रित र स्वतन्त्र चर चाहिँ एउटा एउटा हुन्छ। ओके, अब यहाँनिर एउटा इक्जाम्पल छ, यहाँ हेर्नुहोस्। एक्सपेरिमेन्ट के छ त भन्दा यो एक्सपेरिमेन्ट हो है, यहाँ बुझ्नु होला राम्रोसँग, यो एक्सपेरिमेन्ट हो। यो एक्सपेरिमेन्ट के छ भने धाराको टुटीको घुमाइ है, सुन्नु होला राम्रोसँग बुझ्नु होला, यो धाराको टुटीको घुमाइ, यहाँ नै आइसक्यो एउटा कुरा, धाराको टुटीको घुमाइ र धाराबाट पानी बग्ने दरको सम्बन्ध निकाल्नुपर्छ हामीले। ल हेर्नुहोस्, तपाईँ परिवर्तन, यहाँ दुईटा कुरा आयो हेर्नुहोस् त, एउटा आयो धाराको टुटीको घुमाइ आयो, एउटा तपाईँसँग एउटा धारो छ है, एउटा धारो छ, त्यहाँ एउटा टुटी छ, ठिक, यहाँ टुटी छ, यहाँबाट के आउँछ? पानी आउँछ, पानी आउँछ हो। ल हेर्नुहोस्, यो बुझ्ने कुरो यहाँ छ, ठ्याक्कै तपाईँ बुझ्नुहुन्छ। एउटा छ धाराको टुटीको घुमाइ, एउटा यो धाराको टुटीको घुमाइ छ, अर्को यो पानी बग्ने भन्ने छ, यो सम्बन्ध छ हामीले हेर्न पर्ने हो। ल तपाईँ भन्नुहोस्, ल यहाँनिर यो धाराको टुटीको घुमाइको मात्रा जुन छ, यसलाई घुमाउने जुन छ, यसलाई के राखेको छ त? यसलाई राखेको छ स्वतन्त्र हो, यो स्वतन्त्र चर हो।
यो घुमाएपछि पानी आफै बग्छ, त्यो सबैलाई थाहा छ। यो टुटी घुमाउने बित्तिकै पानी छ भने त आइहाल्छ नि, होइन? त्यो के भयो? स्वतन्त्रपछि के आउँछ? आश्रित। त्यो केमा आश्रित छ? यो आश्रित केमा छ? यो स्वतन्त्रमा छ नि त, होइन? तपाईँले घुमाउनु भयो हो टुटी, टुटी तपाईँले घुमाउनु भयो हो कि होइन? हो। तपाईँले घुमाउँदा पानी आयो तल, पानी कहाँ आयो? आश्रितमा आयो। र बाँकी रहेको जति होला यो पाइप, यो टुटीको, होइन, टुटीको पातलो मोटो के होला त्यो एउटा कुरा, चाप यहाँबाट पानी कति चापले आइरहेछ दोस्रो कुरा, होइन? यो पाइपको लम्बाइमा पनि भर पर्ला। ती सबै जे जे आउला नि सबै यहाँ आउँछन् है। पाइपको आकार, होइन, पाइपको आकार अरू पनि छन् नि, पाइपको चाप यहाँ दिइरहेछ। यी के हुन्? यी भनेका नियन्त्रित हुन्। यिनीहरूलाई हामीले के गरेका छौँ? यिनीहरूलाई हामीले नियन्त्रित राखेको हो नि त। यो सबै नियन्त्रित राखेको हो नि यिनीहरूलाई। पारक, होइन, पाइपको आकार होला, पाइपको आकार होला, पाइपको लम्बाइ होला, होइन, अरू पनि होला नि, एउटै मात्र हुन्छ भन्ने छ छैन नि, होइन? हो। ल, अब तपाईँहरूको दिमागमा आयो होला दुईटा कुरा छन्, एउटा टुटीको घुमाइ, एउटा दाबा। अब सर यो आश्रितमा हामीले धाराको टुटीको घुमाइ राखिदिए के होला भन्यो, पानी निकाल पाइ तपाईँ यो पानीको मात्रालाई तपाईँ आफ्नो तरिकाले अब बढी अहिले कम आइज, अब बढी आइज, कम आइज भनेर यो आउँछ, आउँछ त, आउँछ कि आउँदैन? ल भन्नुहोस्। आउँदैन नि, आउँदैन नि। तपाईँले गर्न सक्ने भनेको यसमा यो टुटी घुमाउने मात्रै हो, अरू केही गर्न सक्नुहुन्न। त्यसैले यो टुटी नै हो जुन स्वतन्त्र हो, टुटी तपाईँले चेन्ज गर्ने हो है। र चेन्ज गरिसकेपछि तपाईँले हेर्ने भनेको पानी बग्ने दर हो, त्यसैले यो आश्रित हो। र बाँकी रहेका कुराहरू सबै जति छन् ती सबै नियन्त्रित हुन्। यो बुझ्नु होला है, यो राम्रोसँग बुझ्नु होला। अर्को हेरौँ एउटा, ल हेर्नुहोस् यहाँ सोलेनोइडमा करेन्टको मात्रा तपाईँले छोड्नुभयो, ठिक? एउटा सोलेनोइड छ, सोलेनोइड भनेको एउटा यस्तो तार हो, केही पनि होइन, एउटा घुमाउरो तारलाई सोलेनोइड भनिन्छ है। यो छ, यसमा तपाईँले करेन्ट पठाउनु भयो, यसमा तपाईँ के पठाउँदै हुनुहुन्छ? करेन्ट। र चुम्बकत्वको सम्बन्ध चेक गर्दै हुनुहुन्छ, चेक गर्ने हो चुम्बकत्व। यहाँ हेर्नुहोस्, पिनहरूको सङ्ख्या, तानेको पिनको सङ्ख्या भने यहाँ चुम्बकत्व हो नि त, होइन? चुम्बकत्व नै मेजर गर्दै हुनुहुन्छ। भनेपछि यो के हो? विद्युतको करेन्टको मात्रा तपाईँले चेन्ज गर्न सक्ने यही हो नि त, कि पिन कति तान्छ भनेर अहिले दुईवटा टाँस्ने पछि तिनवटा टाँस्ने हो, त्यसले गर्दा करेन्ट चेन्ज गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसैले तपाईँ सक्ने भनेको करेन्ट पठाउने, तारमा करेन्ट म कति पठाउँछु, 2 एम्पियर, 3 एम्पियर, 4 एम्पियर, 5 एम्पियर। त्यसैले यो हाम्रो के हो? यो हाम्रो हो नियन्त्रित, सरी यो के हो? स्वतन्त्र, होइन? यो के हो त? यो स्वतन्त्र हो। अनि यो स्वतन्त्रमा आश्रित छ यो, होइन? आश्रित यहाँ छ। र बाँकी रहेका कुराहरू जति पनि होलान्, जेसुकै हुन्, बाँकी रहेका सबै के हुन् त? बाँकी रहेका सबै के हुन्? कन्स्ट्यान्ट हुन्, अर्थात् नियन्त्रित हुन्। ती सबै के हुन्? नियन्त्रित। बाँकी सबै तपाईँले नियन्त्रित राख्नु नि। तारको फन्का, पिनको साइज, ठुलो ठुलो पिन सानो पिन होइन, एउटै राख्नु पर्यो त्यो। अब यहाँ एउटा अर्को छ चिनीको घोल्ने मात्राको तापको असर हेर्नुहोस्। घोल्ने मात्रासँग तापको असरलाई हेर्नु। तपाईँले घोल्ने हो कि ताप हो तपाईँले गर्ने, ल भन्नुहोस्। हो, त्यसैले अब यहाँनिर बुझ्नु पऱ्यो है, तपाईँले त तापक्रम बढाउन घटाउन सक्नुहुन्छ नि। त्यसैले पानीको तापक्रम हेर्नुहोस् है, पछाडिको कुरा अगाडि आयो। अब पानीको तापक्रम स्वतन्त्र हो, त्यसले गर्दा घुल्ने भन्ने आफै घुल्छ चिनी। तपाईँ तापक्रम बढाउँदै जानुहोस्, चिनी घोल्दै जानुहोस्, बढाउँदै जानुहोस्, घोल्दै जानुहोस्, त्यो गर्ने हो नि त तपाईँले, होइन? त्यसैले त्यो आश्रित हो। र त्यसपछि पानीको मात्रा 100 ग्राम मात्र राख्नु पऱ्यो, एउटै राख्नु पऱ्यो कि पानी पनि बढाउनु छ अनि तापक्रम पनि बढायो भने त काम हुँदैन। हाम्रो मेजर गर्नुपर्ने कुराहरू हामी मेजर गर्न सक्दैनौँ, त्यसैले त्यो कन्सट्यान्ट राख्नु पऱ्यो, त्यसलाई नियन्त्रित राख्नु पऱ्यो। त्यसै मुटुको धड्कनमा कसरतको प्रभाव। ल तपाईँले मुटुको धड्कन अब म गर्छु भनेर तपाईँको मुटुको धड्कन बढ्छ? बढ्छ त? बढ्दैन नि। तपाईँले त कसरत गर्ने हो, तपाईँले गर्न सक्ने भनेको यो कसरत हो। त्यसैले हेर्नुहोस् यहाँ कसरत पछाडि छ, तर हामी यसलाई स्वतन्त्रमा लेखिरहेछौँ। यो माथि सोलेनोइडको यहाँ हेर्नु चुम्बकत्व पछाडि थियो, पछाडि सेकेन्डमा लेखिरहेको थियौँ। त्यसैले हाम्रो कन्डिसन के छ त्यसमा म के परिवर्तन गर्न सक्छु भनेर आफूलाई विचार गर्ने र त्यसलाई स्वतन्त्रमा लेख्ने, ठिक? त्यसलाई स्वतन्त्रमा लेख्ने। र बाँकी रहेको कुरा जुन छ अब यसमा हेर्नुहोस् कसरतको प्रभाव र मुटुको धड्कन चेक गर्नु परेको छ हामीलाई, त्यसैले मुटुको धड्कन हामीले आश्रितमा राख्ने हो र बाँकी रहेको त जतिसुकै हुन् सबै के गरिदिने, नियन्त्रित गरिदिने, तिनीहरूलाई एउटै उसमा राखिदिने, नियन्त्रितमा राख्ने।
ल, I hope यो तपाईहरुले बुझिराख्नु भएको छ होला। बुझ्नु भएको छैन भने अलि फास्ट भयो होला, बिस्तारै स्लो गर्नुहोस्, हेर्नुहोस् है त। अब चर सम्बन्धी हामीले के के कुराहरू विचार गर्नुपर्ने हुन्छ है। सरी, यो कता पुग्यो। ल, चर सम्बन्धी हामीले के के कुराहरू विचार गर्नुपर्ने हुन्छ, यहाँबाट हामीले धेरै कुराहरू थाहा पनि पाउँछौँ। जस्तो यहाँ हेर्नुहोस्, अघि मैले भनिसकेँ, एउटा प्रयोगमा एउटा मात्रै स्वतन्त्र चर हुन्छ, एउटा मात्रै आश्रित चर हुन्छ। योभन्दा बढी भयो भने हाम्रो प्र्याक्टिकल हामीले जुन कुरा चेक गर्न खोजिरहेछौँ त्यो कुरा चेक गर्न सकिँदैन, त्यसैले एउटा एउटा हुनु पर्यो। अर्को कुरा छ गणितीय समीकरण। जस्तो हामीसँग एउटा y equal to mx plus c भन्ने एउटा के छ त, एउटा इक्वेसन छ है मानौँ। ल हेर्नुहोस्, बायाँतर्फ आश्रित चरलाई राख्नुपर्छ। बायाँतर्फ के राख्ने रहेछ? आश्रित। त्यो y के हो? आश्रित हो। यो कुनैमा आश्रित छ, कुनमा आश्रित छ त यो भने एक्समा आश्रित छ नि। यो एक्स भनेको स्वतन्त्र हो, यो दायाँतर्फ हुन्छ, यो स्वतन्त्र, ठिक। यो एक्स हामीले चेन्ज गर्ने हो, why change गर्छौँ त हामी, why change गरेर यहाँ चेन्ज हुन्छ हुँदैन नि, एक्स चेन्ज गर्दा why change हुन्छ, त्यसैले एक्स हामीले चेन्ज गर्ने हो, त्यसैले हामीले चेन्ज गर्ने कुरा स्वतन्त्र हो। त्यो चेन्ज गर्दा केमा परिवर्तन भइरहेछ, त्यो आश्रित हो। त्यसैले गणितीय समीकरणमा चाहिँ दायाँतर्फ रहेको स्वतन्त्र हुन्छ, बायाँतर्फ रहेको आश्रित हुन्छ। एक नम्बर क्वेसन बन्छ यहाँबाट, त्यो कुरा विचार गर्नु होला। र बाँकी रहेको हेर्नु, स्लोप कन्स्ट्यान्ट हो, यो वाइ खण्ड सी यो पनि के हो, नियन्त्रित हो, यिनीहरूको भ्यालु फिक्स हुन्छ 5 4 3 2 होइन। त्यसैले अनि ग्राफको कुरा गर्ने हो, हामीसँग एउटा ग्राफ छ, ग्राफ छ भने यो why axis, यो एक्स एक्सिस छ भने एक्स एक्सिसमा रहेको कुरो स्वतन्त्र हुन्छ, यो स्वतन्त्र हुन्छ है, सम्झिनु होला। यो स्वतन्त्र, यो के हो, आश्रित हो, आश्रित हो। ग्राफमा वाइ आश्रित हुन्छ, एक्स स्वतन्त्र हुन्छ। यहाँबाट क्वेसन बन्छ, ध्यान दिनु होला, क्वेसन यहाँबाट बन्छ। अब अलि अगाडि बढौँ, यो तिनवटा थाहा पाउनु भयो होला। एउटा प्रयोगमा एउटा मात्रै स्वतन्त्र हुन्छ, एउटा आश्रित हुन्छ, थाहा पाउनुभयो। एउटा समीकरणमा जस्तो y equal to mx plus c छ, यसमा बायाँतर्फ रहेको आश्रित हुन्छ, दायाँतर्फ रहेको स्वतन्त्र हुन्छन्, बाँकी रहेका सबै नियन्त्रित हुन्, त्यो पनि थाहा पाउनु होला। ग्राफको कुरा गर्ने हो भने एक्स खण्डमा सधैँ स्वतन्त्र हुन्छ, वाइ खण्डमा सधैँ आश्रित हुन्छ, यो कुरा विचार गर्नु होला है त। त्यसै गरी अर्को छ हामीसँग समीकरणको एकाइगत विश्लेषण है, युनिट वाइज एनालाइसिस। यसले के भन्छ भने कुनै एउटा समीकरण छ भने त्यसमा रहेका इच एन्ड एभ्री जुन टर्महरू छ त्यो टर्महरूको एकाइ पनि मिल्नुपर्छ, अनि मात्रै त्यो भ्यालिड हुन्छ, नत्र त्यो भ्यालिड हुँदैन भन्ने कुरा गर्छ यसले। जस्तो हामीसँग v equal to u plus at भन्ने एउटा इक्वेसन छ मानौँ है, यो छ नि। अब भीको के हुन्छ एकाइ, मिटर पर सेकेन्ड हुन्छ, हामीलाई थाहा छ। युको के हुन्छ, यसको पनि मिटर पर सेकेन्ड नै हुन्छ। एटीको के हुन्छ, ए भनेको meter per second square into t भनेको सेकेन्ड, सेकेन्डले सेकेन्ड काट्यो, यसबाट पनि के भयो त मिटर पर सेकेन्ड नै भयो। भनेपछि हेर्नु त प्रत्येक टर्मको युनिट एउटै छ नि त, हो। त्यसैले यो भ्यालिड भयो है, यो इक्वेसन ठिक छ भन्ने कुरा हो। यदि फरक फरक आउँथ्यो भने यो इक्वेसन भ्यालिड हुँदैन थियो, यो इक्वेसन ठिक हुँदैन थियो। त्यसैले एकाइगत विश्लेषण भनेको के हो भने एकाइहरू बराबर हुनुपर्छ। एलएचएस र आरएचएसमा भएका इच एन्ड एभ्री टर्म्सहरूको एकाइ सेम हुनुपर्छ र एकाइ सेम भयो भने मात्रै हामी त्यो एकाइहरूलाई जोड्न सक्छौँ, घटाउन सक्छौँ, नत्र घटाउन जोड्न पनि सक्दैनौँ। त्यो कुरा गर्छ एकाइगत विश्लेषणले। जस्तो यहाँ एउटा मसँग उदाहरण छ, हेर्नुहोस् त, S equal to ut plus 1/2 at square छ, त्यो त सेकेन्डमा गरेको छ। माथि फर्स्टमा हेर्नुहोस् त के छ, v square equal to u square plus 2 as। हेर्नुहोस्, v square equal to u square plus 2 as भने भी स्क्वायरको के युनिट के भयो, meter square per second square. युको के भयो, meter square per second square. टूको हुँदैन है, नम्बर्सहरूको युनिट हुँदैन। एएसको के भयो, मिटर स्क्वायर सेकेन्ड स्क्वायर। हेर्नु सबैको meter square second per second square छ नि, त्यसैले समीकरणमा एकाइहरूको एकरूपता छ, त्यसैले यो समीकरण मान्य हुन्छ, यो भ्यालिड हो त्यसैले है। अब जस्तो यहाँ हेर्नुहोस्, S equal to ut plus 1/2 at square, at square हुन्थ्यो नि, तर यहाँ बिगारेर ए स्क्वायर टी बनाएको छ है, हुन्छ कि हुँदैन हेर्नुहोस्, यो मिटर यो पनि मिटर, हेर्नुहोस् यो मिटर, यो पनि मिटर, अनि यहाँ गर्दाखेरि क्या मिटर स्क्वायर सेकेन्ड क्युब आयो नि त, अनि यहाँ बिग्रियो नि त, यहाँ मिटर थियो, यहाँ मिटर थियो, यहाँ फरक आयो। त्यसैले यो सेम भयो त, एकाइगत रूपमा सेम भयो त, भएन नि। त्यसैले हेर्नुहोस् त एकाइगत शुद्धता, एकरूपता छैन, त्यसैले यो मान्य हुँदैन। This is wrong. S equal to UT plus 1/2 AT square हो फर्मुला। त्यो राखेको भए यहाँ पनि मिटर हुन्थ्यो, यहाँ पनि मिटर हुन्थ्यो, प्लस यहाँ पनि मिटरै हुन्थ्यो, अनि यो भ्यालिड हुन्थ्यो। यो राइट इक्वेसन पनि हामीलाई थाहा छ हो। यसरी हामी चेक गर्न पनि सक्छौँ है। तपाईँहरूलाई क्वेसन दियो S equal to UT plus 1/2 AT square, unit wise एनालाइसिसबाट एकाइगत रूपमा यसलाई चाहिँ के गर, भ्यालिड गर भनेर सोध्यो भने हामी एलएचएसमा युनिट लेखिदिन्छौँ, आरएचएसतिरका पनि युनिटहरू लेखिदिन्छौँ, सबै इच एन्ड एभ्री टर्महरूको युनिट सेम छ भन्छौँ। अनि त्यसैले यो चाहिँ के छ त, भ्यालिड छ, नत्र भ्यालिड छैन, मान्य छ, मान्य हुँदैन भनेर भनिदिन सक्छौँ है त। हो, यो थियो युनिट 1 है, यो युनिट 1 थियो। युनिट 1मा यति नै कुरा हामीले पढ्ने हो है, युनिट 1 यति नै पढ्ने हो, योभन्दा धेरै पढ्नु नि हुँदैन है। छोटो समय छ तपाईँहरूसँग, बरु एक्स्ट्रा क्वेसन्सहरू काहीँ छ भने त्यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्। Practice makes a man perfect भन्छ, त्यो कुरा हजुरहरूलाई थाहा छँदैछ। अब अहिले साउनको बिदा पनि भएको छ, तपाईँहरू एकदम फुर्सदमा हुनुहुन्छ होला। यहाँबाट भिडियो लिनुहोस्, भिडियो हेर्नुहोस् है। प्रत्येक दिन एभ्री डे है, एभ्री डे भिडियो आउँछ आजबाट। आज 22 हो र नेक्स्ट 22सम्म मैले तपाईँहरूको फुल कोर्स है, फुल कोर्स गराउने विचारमा छु। यो पुरा कोर्स तपाईँहरूलाई फ्री अफ कस्ट हेर्न मिल्छ, तपाईँहरू यसको आनन्द लिनुहोस्, मजा लिनुहोस् है। एसईको जुन अहिलेको ग्रेड इन्क्रिमेन्टको जुन इक्जाम छ, तपाईँहरू त्यो इक्जाममा राम्रो अङ्क ल्याउनुहोस् है। त्यो शुभकामनासहित आजलाई यो भिडियो यति नै गर्छु। भोलिको भिडियो फेरि भोलि अपलोड हुने नै छ। आज यो भिडियो अपलोड हुन्छ, भोलि नयाँ भिडियो लिएर म आउनेछु। आजलाई यति नै गरौँ, धन्यवाद। Have a nice day.